NPTV।
सुव्यवस्थित किसिमको अधिकार लोकतान्त्रिक सरकारमा लोकतान्त्रिक मूल्य मान्यता अनुरूप हुनुपर्छ भन्ने माग राख्दै कैदीबन्दीलाई
हाम्रो अधिकार, मुस्लिम अधिकार सुनिश्चित गर, मुस्लिम अधिकार सुनिश्चित गर, मुस्लिम।
त्यस्तै यहाँ एकजना सभासद माननीय अकबाल शाह, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै यहाँहरूलाई थाहा छ
सहित यो आम सभा कार्यक्रम छ, संविधान सभा घेराउ कार्यक्रम हो। यो भनेको यथाशीघ्र हाम्रो चाहना के भने संविधान सभाबाट संविधान जारी हुनुपर्छ। यो होइन कि संविधान सभाबाट संविधान जारी नहोस् भन्ने त्यो होइन। मुस्लिम गठबन्धनको एउटा चाहना के भने छिटोभन्दा छिटो संविधान जारी हुनुपर्यो र त्यो संविधानमा मुस्लिम लगायत जति पनि उत्पीडित वर्ग समुदायहरूको हक अधिकार पनि सुनिश्चित किसिमले चाहिँ संविधानमा उल्लेख हुनुपर्यो। विगत कयौँ पटक मुस्लिम समुदायको तर्फबाट चाहिँ हाम्रो राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनको तर्फबाट चाहिँ राज्यसँग यो सरकारसँग चाहिँ पटक पटक सहमति भयो र त्यो सहमति कागज मात्रै तपाईँको सहमति भयो, त्यो सहमति कुनै कार्यान्वयन भएन। अबको दिनमा यदि त्यो सहमतिलाई कार्यान्वयन गरेन भने आउने संविधान सभाबाट चाहिँ मस्यौदामा त्यो मुस्लिमको हक अधिकार सुनिश्चित गरिएन भने अब हामी कडाभन्दा कडा आन्दोलनमा जानेभन्दा अर्को हामीसँग विकल्प छैन। अहिलेसम्म हामी चाहिँ देशव्यापीमा हामी शान्तिपूर्ण रूपमा हामी चाहिँ आन्दोलन गरिरहेका छौँ, ध्यान आकर्षण गराइरहेका छौँ यो राज्यलाई। यो जुन एउटा चाहिँ एक किसिमको ठुल्ठुला नेताहरू भन्ने गर्छन्, ती ठुल्ठुला नेताहरूलाई चाहिँ हामी ध्यान आकर्षण गराउन गइरहेका छौँ कि अब हामी मुस्लिम समुदाय पनि सडकमा उत्रिसकेका छौँ। एउटा जुन हाम्रो चाहिँ जमात छ, 20 लाखभन्दा बढीको हाम्रो जुन एउटा मुस्लिम समुदायको जमात छ, त्यो सम्पूर्ण मुस्लिम समुदायको चाहिँ एक मात्रै संस्था राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धन हो। त्यो गठबन्धन अब तातिसकेको छ। अब चाहिँ आफ्नो हक अधिकारको बिना चाहिँ अब हामी बस्न सक्दैन। कुनै पनि चाहिँ मुस्लिम समुदाय लगायत कुनै पनि आफ्नो चाहिँ पहिचान बिना चाहिँ ब्याक हुन सक्दैन। त्यो पहिचान सहित हाम्रो जुन विशेष अधिकार, समानुपातिक समावेशी यी लगायतका मागहरू, राष्ट्रिय मुस्लिम संवैधानिक आयोग, यी सबै मागहरू यदि सम्बोधन भएन भने अब हामी आगामी दिनमा चाहिँ योभन्दा ठुलो हामी कडा रूपमा हामी आन्दोलनमा जान हामी बाध्य हुनेछौँ। यसमा कुनै पनि अवस्थामा चाहिँ अमन चयनको साथमा चाहिँ हाम्रो चाहिँ सद्भाव एउटा चाहिँ कायम नै रहनेछ। यी हाम्रो कहिले पनि मतलब तोडफोड गर्ने इत्यादिको हाम्रो चाहिँ मनमा हुँदैन। र त्यो मुस्लिम समुदाय एउटा यस्तो समुदाय हो कि अरूको लागि पनि अगाडि बढ्छ, तर अहिले आफ्नोलाई, आफ्नो हक हितको लागि, मुस्लिमको पहिचानको लागि, मुस्लिमको अधिकारको लागि जुन किसिमले अहिले अगाडि बढिरहेको छ, यो अधिकार यदि सुनिश्चित गरिएन भने सायद लाग्छ भोलिको दिनमा चाहिँ कडा रूपमा चाहिँ सडकमा उत्रिन चाहिँ बाध्य हुन्छ। र त्यो बाध्य भनेको राज्यको तर्फबाट चाहिँ बाध्य गराउने भन्दा अरू केही पनि होइन। मुस्लिम समुदाय जहिले पनि एउटा चाहिँ आफ्नो चाहिँ सद्भाव र शान्तिपूर्ण ढङ्गले अगाडि बढिरहेको छ र यो शान्तिपूर्ण ढङ्गलाई कमजोर नठान्नुहोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु।
हाम्रा 2069 सालमा फेरि आज 2070 सालमा हामी फेरि सडकमा उत्रेका छौँ।
आज राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनको तर्फबाट खास गरिकन राज्यले जुन सहमति र सम्झौताहरू गरेको थियो र अन्तरिम संविधानभन्दा पनि पछि हट्ने जुन मस्यौदामा प्रयास गरेको छ, त्यो चाहिँ नेपालका मुस्लिम समुदाय लगायत उत्पीडित समुदायलाई स्वीकार्य छैन।
राज्यले हामीलाई बाध्य गरेको छ। र 2072 सालमा हामी यहाँ उपस्थित भएका छौँ। राज्यले हामीलाई बाध्य गरेको छ। अहिलेको संविधान सभाका सत्ताधारीहरूले हामीलाई बाध्य गरेको छ र हामी विभिन्न मोर्चाबन्दीमा पनि उभिएका छौँ। आदरणीय जनसमुदाय, अब म यो विरोध र्याली अथवा यो खबरदार र्यालीलाई अलिकति औपचारिकतातिर लाँदैछु।
र हामी खास गरिकन मुस्लिम समुदायको विशेषाधिकार, मुस्लिम आयोग र समानुपातिक समावेशीकरण र राज्यद्वारा प्रस्तुत गरिएको सीमाङ्कन जुन छ र नामाङ्कन सीमाङ्कन जुन छ त्यो पनि गलत हो र अन्यायपूर्ण हो।
कृपया यहाँहरू साइडमा अगाडि नउभिदिन अनुरोध गर्दछु। अगाडिको साथीहरू साइडमा बसिदिनुहोस्। म यो कार्यक्रमलाई अगाडि बढाउँदैछु।
सबै सहमतिबाट पछि हट्ने प्रयास भएको छ। यस कारणले यो खबरदारी सभा हो।
हामी कार्यक्रमलाई धेरै औपचारिकतामा लाँदैनौँ।
हामी भन्न चाहन्छौँ यतिमा पनि राज्यका जिम्मेवार नेताहरूले नेपाली जनताको भावना बुझेर यदि संविधान मस्यौदामा संशोधन गरेर अगाडि बढ्छन् र देशमा शान्ति ल्याउने प्रयास गर्छन् भने त्यो मुलुकको जनताको हितमा हुनेछ।
धेरैजना नेतागणहरू हुनुहुन्छ, धेरैजना सभासदहरू हुनुहुन्छ यहाँ। मुस्लिम नेताहरू हुनुहुन्छ, धर्म गुरुहरू हुनुहुन्छ, उहाँहरूबाट केही कुराहरू आउनेछन् मुस्लिम समुदायको विषयमा, त्यो यहाँहरूले सुनिदिनु होला र यसले राज्यलाई खबरदारी गर्नेछ भन्ने हामी आशा लिएका छौँ।
नत्र भने जुन तरिकाले राज्य आतङ्क मचाउने प्रयास गरिएको छ, शान्तिपूर्ण जुलुसहरूमाथि बल प्रयोग गरिएको छ, त्यसले यो मुलुकमा अशान्ति र द्वन्द्व निम्त्याउनेछ।
सर्वप्रथम म यो राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनको संयोजक समीम अन्सारीज्यूलाई आसन ग्रहण अध्यक्षताको।
नेताहरू समयमै सचेत हुनुपर्छ भन्ने यो खबरदारी सभा हो।